साथीहरू, आज हामी यस भिडियोमा मोडल सेट TSC model set 13 लिएर आइसकेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यसमा जम्मा 50वटा प्रश्न रहेको छ है। 50वटा प्रश्नमा तपाईहरुले कतिवटा मिलाउनु, कमसेकम तपाईहरुलाई पास हुनको लागि 25वटा प्रश्न मिलाउनु पर्ने हुन्छ है। 25वटा प्रश्न मिलाएपछि हामी पास हुन्छौँ। ल, यसमा जम्मा 50वटा प्रश्न रहेको छ। हामी ढिलो नगरिकन भिडियो स्टार्ट गरौँ है। ल, प्रश्न नम्बर 1 मा भनिएको छ, नेपालको संविधानको शिक्षा सम्बन्धी हक बमोजिम प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा डट हक हुनेछ भनेको छ है। नेपालको संविधानको शिक्षा सम्बन्धी हक बमोजिम प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा डटको हक हुनेछ भनेको छ। समानताको हक हो कि निशुल्क शिक्षाको हो कि छात्रवृत्तिको हो कि पहुँचको? ल त यसको राइट एन्सर कुन हुन्छ? यो संविधान शिक्षा सम्बन्धी हक कतिमा रहेको छ? धारा 31 मा रहेको छ है। यसमा अब उपधाराहरू रहेको छ, यो ख्याल गर्नु होला है, भेरी भेरी इम्पोर्टेन्ट छ। यसको राइट एन्सर कुन हुन्छ? 1 नम्बरको। यसको भनेको हैन, नेपालको संविधानको शिक्षा सम्बन्धी हक बमोजिम प्रत्येक नागरिकलाई आधारभूत शिक्षासम्म के पहुँचको हक हुनेछ है, पहुँचको हक हुनेछ। ल, पहुँचको हक हुनेछ। अप्सन नम्बर डी यसको राइट एन्सर हुन्छ। भनेपछि प्रश्न नम्बर 2 को रहेको छ, विद्यालय क्षेत्र सुधार योजना 2066 देखि लिएर 2072 अनुसार विद्यालय तहको संरचना कुन हो भनेको छ। कुन हो? 8+4 हो कि 9+4 हो कि? अप्सन नम्बर बीमा रहेको छ 9+4, अप्सन नम्बर सीमा रहेको छ 1+5+3+2+2 हो कि? अप्सन नम्बर डीमा रहेको छ 5+2+3 हो। ल त यसको राइट एन्सर कुन हुन्छ? विद्यालय क्षेत्र सुधार योजना 2066-72 अनुसार विद्यालय तहको संरचना कुन हो? यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको यसको राइट एन्सर भनेको अप्सन नम्बर ए हो है। अप्सन नम्बर ए रहेको छ 8+4। ल, 3 नम्बरको प्रश्न रहेको छ, दिगो विकास लक्ष्य नम्बर 4 मा कुन लक्ष्य निर्धारण गरिएको छ? ल त दिगो विकास लक्ष्य नम्बर 4 मा कुन लक्ष्य निर्धारण गरिएको छ? गरिबी उन्मूलन, अनि बीमा रहेको छ भोकमरी अन्त्य, सीमा रहेको छ गुणस्तरीय शिक्षा र डीमा रहेको छ दिगो विकास कार्यान्वयनमा साझेदारी। हैन, दिगो विकासका लक्ष्य नम्बर 4 मा कुन लक्ष्य निर्धारण गरिएको छ? यो पनि भिभिआई हो है, very important, very very important. ल, यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर सी है, अप्सन नम्बर सी यसको राइट एन्सर। ल, गुणस्तरीय शिक्षा। 4 नम्बरको प्रश्न रहेको छ, वाडालाई बालमैत्री बनाउने प्रमुख दायित्व कसको हो? वाडा समिति, गाउँ नगर समिति, सम्बन्धित विद्यालय, स्थानीय उपभोक्ता समिति। ल त यसको राइट एन्सर कुन हुन्छ? वाडालाई बालमैत्री बनाउने प्रमुख दायित्व कसको हो? अप्सन नम्बर एमा रहेको छ वाडा समिति, अप्सन नम्बर बीमा गाउँ नगर समिति, अप्सन नम्बर सीमा सम्बन्धित विद्यालय र अप्सन नम्बर डीमा स्थानीय उपभोक्ता समिति। यो भनेको वाडालाई बालमैत्री भनेपछि वाडा समितिको नि रहेको छ है। कसको? वाडा समितिको। ल, वाडा समितिको रहेको छ। 5 नम्बरको प्रश्न रहेको छ, सामाजिक न्याय मुख्यतः कुन आधारमा आधारित रहन्छ भनेको छ। सामाजिक न्याय मुख्यतः कुन आधारमा आधारित रहन्छ? नैतिकता अप्सन नम्बर एमा रहेको छ, अप्सन नम्बर बीमा रहेको छ सकारात्मक सोच, अप्सन नम्बर सीमा रहेको छ सामूहिक प्रयास र अप्सन नम्बर डीमा रहेको छ माथिको सबै। हैन, सामाजिक न्याय मुख्यतः कुन आधारमा आधारित रहन्छ? सामाजिक न्याय यो नैतिकतामा पनि आधारित रहन्छ हो। ल, नैतिकतामा पनि आधारित रहन्छ, सकारात्मक सोचमा पनि आधारित रहन्छ, सामूहिक प्रयासमा पनि आधारित रहन्छ। त्यसैले यसको राइट एन्सर कुन हुन्छ? माथिका सबै, माथिका सबै। ल, 6 नम्बरको प्रश्न रहेको छ, समाजमा विद्यमान सामाजिक तथा धार्मिक परम्पराले ल्याएका तथा सिर्जना गरेका विभेदलाई के भनिन्छ? ल त, समाजमा विद्यमान सामाजिक तथा धार्मिक परम्पराले ल्याएका तथा सिर्जना गरेका विभेदलाई के भनिन्छ भनेको छ। प्राकृतिक भिन्नता, सामाजिक भिन्नता, लैङ्गिक भिन्नता, सकारात्मक विभेद। 6 नम्बरको राइट एन्सर कुन हुन्छ? हैन, समाजमा विद्यमान सामाजिक तथा धार्मिक परम्पराले ल्याएका तथा सिर्जना गरेका विभेदलाई के भनिन्छ? सामाजिक भिन्नता भनिन्छ है, सामाजिक भिन्नता। ल, यसको राइट एन्सर भनेको सामाजिक भिन्नता भनिन्छ है, समाजले ल्याएको हो नि त्यसैले। ल, 7 नम्बरको प्रश्न रह्यो, सूचना प्रविधि नीति 2072 ले सन् 2020 सम्मका लागि कति प्रतिशत नेपालीलाई डिजिटल साक्षरता बनाउने नीति ल्याएका थियो? 75%, 90%, 80%, 65%। यसको राइट एन्सर भन्नु त कुन हुन्छ? 7 नम्बरको हैन, सूचना प्रविधि नीति 2072 ले सन् 2020 सम्मका लागि कति प्रतिशत नेपालीलाई डिजिटल साक्षरता बनाउने नीति लिएका थिए? यो भनेको 75% है, 75% रहेको छ। Option number A is correct answer हुन्छ यसको। ल, 8 नम्बरको प्रश्न रहेको छ, साधारण व्यावसायिक सिपको विशेषता कुन हो भनेको छ। साधारण व्यावसायिक सिपको विशेषता कुन हो भनेको छ। प्राविधिक र विशिष्ट हुन्छ, पाठ्यपुस्तकबाट प्राप्त गरिन्छ, व्यक्ति वा काम गर्ने वातावरण अनुसार फरक फरक हुन्छ र तर्क केन्द्रित हुन्छ। ल त, साधारण व्यावसायिक सिपको विशेषता कुन हो भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 8 नम्बरको यो भनेको हैन, व्यक्ति वा काम गर्ने वातावरण अनुसार फरक फरक हुन्छ है। हैन, साधारण व्यावसायिक सिपको विशेषता कुन हो भनेको छ। यसको राइट एन्सर भनेको व्यक्ति वा काम गर्ने वातावरण अनुसार फरक फरक हुन्छ है, फरक फरक हुन्छ। ल, 9 नम्बरको प्रश्न रहेको छ, प्रयत्न र भुल सिकाइ सिद्धान्तको प्राथमिक नियममा कुन पर्दैन भनेको छ है। प्रयत्न र भुल सिकाइ सिद्धान्तको प्राथमिक नियममा कुन पर्दैन भनेको छ। अप्सन नम्बर एमा रहेको छ सहकार्यको नियम, अप्सन नम्बर बीमा रहेको छ तत्परताको नियम, अप्सन नम्बर सीमा रहेको छ अभ्यासको नियम र अप्सन नम्बर डीमा रहेको छ असरको नियम। त प्रयत्न र भुल सिकाइ सिद्धान्तको प्राथमिक नियममा कुन पर्दैन भनेको छ। 9 नम्बरको राइट एन्सर कुन हुन्छ? प्रयत्न र भुल सिकाइ सिद्धान्तको प्राथमिक नियममा कुन पर्दैन? यसको राइट एन्सर भनेको सहकार्यको नियम है, सहकार्यको नियम पर्दैन। ल, 10 नम्बरको प्रश्न रहेको छ, मनोविज्ञानको शाब्दिक अर्थ कुन हो? आत्माको विज्ञान, मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान र व्यवहारको विज्ञान। ल त, मनोविज्ञानको शाब्दिक अर्थ कुन हो? अप्सन नम्बर एमा रहेको छ आत्माको विज्ञान, अप्सन नम्बर बी मस्तिष्कको विज्ञान, अप्सन नम्बर सी चेतनाको विज्ञान, अप्सन नम्बर डी व्यवहारको विज्ञान। यो शाब्दिक मनोविज्ञानको शाब्दिक अर्थ भनेको आत्माको विज्ञान रहेको छ है। के को विज्ञान? आत्माको विज्ञान। ल, 11 नम्बरको प्रश्न रहेको छ, स्मृतिको अन्तिम चरण कुन हो भनेको छ है। स्मृतिको अन्तिम चरण कुन हो? ज्ञानको प्राप्ति, भण्डारण गर्नु, साङ्केतिकरण र अप्सन नम्बर डीमा रहेको छ पूर्ण प्राप्ति वा प्रत्यावाहन।
ल त स्मृतिको अन्तिम चरण कुन हो? यसको स्मृतिको अन्तिम चरण भनेको है पूर्ण प्राप्ति वा प्रत्यावाहन है, पूर्ण प्राप्ति र प्रत्यावाहन। ल, Option number D is correct answer हुन्छ। ल, 12 नम्बरको प्रश्न रहेको छ, विद्यालय कस्तो समाज हो? बृहत, लघु, समूह, वर्णीय, वर्गीय भनेको छ अप्सन नम्बर डीमा। अप्सन नम्बर एमा बृहत, अप्सन नम्बर बीमा लघु, अप्सन नम्बर सीमा रहेको छ समूह र अप्सन नम्बर डीमा रहेको छ वर्गीय। यसको कुन हुन्छ? विद्यालय कस्तो समाज हो? विद्यालय कस्तो समाज हो? यो भनेको लघु हो है, लघु समाज हो। ल, लघु। ल, 13 नम्बरको प्रश्न रहेको छ, विद्यालयको विकासमा अभिभावकको भूमिकामा तलको कुन भूमिका कम महत्त्वपूर्ण हुन्छ? ल त, विद्यालयको विकासमा अभिभावकको भूमिकामा तलको कुन भूमिका कम महत्त्वपूर्ण छ? संरक्षणको रूपमा काम गर्ने, शिक्षकको लागि उत्प्रेरणाको रूपमा काम गर्ने र अप्सन नम्बर सीमा रहेको छ स्थानीय पाठ्यक्रम निर्माणमा सहयोग गर्ने र अप्सन नम्बर डीमा रहेको छ विद्यालयको सम्पत्ति बेचबिखनको लागि सिफारिस गर्ने। कम महत्त्वपूर्ण है। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर डी रहेको छ है। कम महत्त्वपूर्ण भनेको विद्यालयको सम्पत्ति बेचबिखनको लागि सिफारिस गर्ने है। ल, विद्यालयको बजेट कसले तयार पार्दछ? प्र, लेखापाल, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ। ल त भन्नु त, विद्यालयको बजेट कसले तयार पार्दछ? यो भनेको प्रले पार्दछ है, प्रले। Option number A is correct answer हुन्छ। ल, 15 नम्बरको प्रश्न रहेको छ, निरन्तर सिकाइ र पेसागत विकास सम्बन्धी शिक्षकको सक्षमता नम्बर कतिमा उल्लेख गरिएको छ? हामीले पढेको थियो नि बिसीबासी सनिकासु भनेर, जम्मा 8वटा सक्षमता रहेको छ। यसबाट र निरन्तर सिकाइ र पेसागत विकास सम्बन्धी शिक्षकको सक्षमता नम्बर कतिमा उल्लेख गरिएको छ? 4, 5, 6, 7। यसको भनेको अप्सन नम्बर सी है, अप्सन नम्बर सी 6 मा रहेको छ। ल, सक्षमता नम्बर 6 मा रहेको छ। ल, शिक्षकको पेसागत विकास प्रमाणीकरण तालिम कति दिनको हुन्छ? शिक्षकको पेसागत विकास प्रमाणीकरण तालिम कति दिनको हुन्छ? 30 दिनको, 15 दिनको, 10 दिनको, 20 दिनको। ल त भन्नु त, शिक्षकको पेसागत विकास प्रमाणीकरण तालिम कति दिनको हुन्छ? यो भनेको शिक्षकको पेसागत विकास प्रमाणीकरण तालिम कति दिनको हुन्छ? यो भनेको 30 दिनको हुन्छ है, 30 दिनको, 30 दिनको। ल, 30 दिनको हुन्छ। ल, 17 नम्बरको प्रश्न रहेको छ, शिक्षक अध्यापन अनुमति पत्रले केलाई सुनिश्चितता गरेका छन् हुन्छ? ल त, शिक्षक अध्यापन अनुमति पत्रले केलाई सुनिश्चितता गरेको हुन्छ भनेको छ। अप्सन नम्बर एमा रहेको छ रोजगार, अप्सन नम्बर बीमा गुणस्तरीय शिक्षा, अप्सन नम्बर सी व्यवहारिक शिक्षा र अप्सन नम्बर डीमा रहेको छ सेवा प्रवेशको आधार। यसको राइट एन्सर भन्नु त 17 नम्बरको हैन, शिक्षक अध्यापन अनुमति पत्रले केलाई सुनिश्चितता गरेको हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर डी हुन्छ है, अप्सन नम्बर डी। ल, सेवा प्रवेशको आधार रहेको छ। ल, 18 नम्बरको प्रश्न रहेको छ, नेपालमा गुणस्तरीय शिक्षाका उत्पादन वा प्रक्रिया सूचकमा तलको कुन पर्दछ भनेको छ। नेपालमा गुणस्तरीय शिक्षाको उत्पादन वा प्रक्रिया सूचकमा तलको कुन पर्दछ? उपलब्धि स्तर, कुशल नेतृत्व, अप्सन नम्बर सीमा रहेको छ स्रोत र साधन, र अप्सन नम्बर डीमा रहेको छ संस्थागत गतिशीलता। ल त 18 नम्बरको नेपालमा गुणस्तरीय शिक्षाको उत्पादन वा प्रक्रिया सूचकमा तलको कुन पर्दछ भनेको छ है। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको उपलब्धि स्तर है, उपलब्धि स्तर रहेको छ। ल, 19 नम्बरको प्रश्न रहेको छ, सबै नागरिकका लागि जीवन पर्यन्त शिक्षाको अवसर सुनिश्चित गर्नु कुन आवधिक योजनाको उद्देश्य हो भनेको छ। सबै नागरिकका लागि जीवन पर्यन्त शिक्षाको अवसर सुनिश्चित गर्नु कुन आवधिक योजनाको उद्देश्य हो भनेको छ। 14, 15, 13 र 12 भनेको छ। ल त यसको राइट एन्सर कुन हुन्छ? सबै नागरिकका लागि जीवन पर्यन्त शिक्षाको अवसर सुनिश्चित गर्नु कुन आवधिक योजनाको उद्देश्य हो? यसको राइट एन्सर भनेको कुन हुन्छ? 15 है, 15। Option number B is correct answer हुन्छ, 15। ल, 20 नम्बरको प्रश्न रहेको छ, विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण कसले गर्दछ? विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण कसले गर्दछ भनेको छ है। ल, अप्सन नम्बर एमा रहेछ शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन नम्बर बीमा रहेछ शैक्षिक जनशक्ति विकास केन्द्र, अप्सन नम्बर सीमा रहेछ शैक्षिक गुणस्तर परीक्षण केन्द्र र अप्सन नम्बर डीमा रहेको छ राष्ट्रिय शिक्षा बोर्ड। विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण कसले गर्दछ भनेको छ है। यो भनेको शैक्षिक गुणस्तर परीक्षण केन्द्र रहेको छ है, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। ल, 21 नम्बरको प्रश्न रहेको छ, विद्यालयको शैक्षिक गुणस्तरलाई प्रभाव पार्ने तत्त्वहरूमा तलको कुन तत्त्वले कम प्रभाव पार्दछ भनेको छ है। विद्यालयको शैक्षिक गुणस्तरलाई प्रभाव पार्ने तत्त्वहरूमा तलको कुन तत्त्वले कम प्रभाव पार्दछ भनेको छ। नेतृत्व, शैक्षिक व्यवस्थापन, भौतिक पक्ष, जवाफदेहिता। यो भनेको कुन हुन्छ यसको राइट एन्सर? यो भनेको भौतिक पक्षले है, भौतिक पक्षले ल कम प्रभाव पार्दछ। ल, 22 नम्बरको प्रश्न रहेको छ, विद्यालय सुशासनका आयामहरूमा तलका मध्ये कुन आयामलाई कम प्राथमिकतामा राखिन्छ भनेको छ है। विद्यालय सुशासनका आयामहरूमा तलका मध्ये कुन आयामलाई कम प्राथमिकतामा राखिन्छ भनेको छ। आर्थिक, सामाजिक, राजनीतिक, व्यवस्थापकीय।
हैन, विद्यालय सुशासनका आयामहरूमा तलका मध्ये कुन आयामलाई कम प्राथमिकतामा राखिन्छ? राजनीति है, राजनीति। ल, option number C is correct answer हुन्छ, राजनीति। र 23 नम्बरको प्रश्न रहेको छ, अभिलेख व्यवस्थापनको प्रक्रिया तलका मध्ये कुन ठिक हो भनेको छ है। अभिलेख व्यवस्थापनको अप्सन नम्बर एमा रहेको छ सिर्जना, उपयोग, स्थगन, विनाश भनेको छ। र अप्सन नम्बर बीमा रहेको छ सिर्जना, स्थगन, उपयोग, विनाश भनेको छ। र अप्सन नम्बर सीमा रहेको छ उपयोग, सिर्जना, स्थगन हैन अनि विनाश भनेको छ। माथिको कुनै पनि ठिक छैन भनेको छ। यो स्थगत रहेको छ है, त रहेको छ। र त यसको राइट एन्सर कुन हुन्छ? हैन, अभिलेख व्यवस्थापनको प्रक्रिया तलका मध्ये कुन ठिक हो भनेको छ। यसको राइट एन्सर भनेको कुन हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर ए हो है, सिर्जना, उपयोग, स्थगत, विनाश। ल, 24 नम्बरको रहेको छ आइसिटी फ्रेन्डली शिक्षक नेतृत्वमा हुनुपर्ने गुणहरू मध्येको कस्तो प्रकारको सिप हो भनेको छ। आइसिटी फ्रेन्डली शैक्षिक नेतृत्वमा हुनुपर्ने गुणहरू मध्येको कस्तो प्रकारको सिप हो? व्यवस्थापकीय, अन्तर्वैयक्तिक, धारणागत र परिस्थितिजन्य। हैन, आइसिटी फ्रेन्डली शैक्षिक नेतृत्वमा हुनुपर्ने गुणहरू मध्येको कस्तो प्रकारको सिप हो भनेको छ हैन। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर सी है, धारणागत। ल, धारणागत रहेको छ। 25 नम्बरको प्रश्न रहेको छ, मस्तिष्क झन्झा कस्तो प्रकारको शैक्षणिक विधिको प्रक्रियाभित्र पर्दछ भनेको छ। र त मस्तिष्क झन्झा कस्तो प्रकारको शैक्षिक विधिको प्रक्रियाभित्र पर्दछ? छलफल विधि, प्रदर्शन विधि, प्रश्नोत्तर विधि, परियोजना विधि। मस्तिष्क झन्झा कस्तो प्रकारको शैक्षिक विधिको प्रक्रियाभित्र पर्दछ भनेको छ है। यो भनेको कुन हुन्छ? यसको राइट एन्सर यो भनेको छलफल है, छलफल। ल, छलफल रहेको छ, छलफल विधि। 4 नम्बरको प्रश्न रहेको छ, एकजना शिक्षकले एउटा विषय विभिन्न कक्षाहरूमा विभिन्न समयमा शिक्षण गर्ने प्रक्रियालाई कुन शैक्षणिक सङ्गठन भनिन्छ भनेको छ। एकजना शिक्षकले एउटा विषय विभिन्न कक्षाहरूमा विभिन्न समयमा शिक्षक गर्ने प्रक्रियालाई कुन शैक्षणिक सङ्गठन भनिन्छ भनेको छ है। अप्सन नम्बर एमा रहेको छ कक्षा शिक्षण, अप्सन नम्बर बीमा विषय शिक्षण, अप्सन नम्बर सीमा बहुकक्षा शिक्षण र अप्सन नम्बर डीमा रहेको छ बहुकक्षा बहुस्तर। यो भनेको एकजना शिक्षकले एउटा विषय विभिन्न कक्षाहरूमा विभिन्न समयमा पढाउने भनेको यो कुन हुन्छ? विषय शिक्षण हो है। कुन हो? विषय शिक्षण। ल, यसमा धेरै चर्चा गरिएन, विषय शिक्षण। ल, 27 नम्बरको प्रश्न रहेको छ, शिक्षण सिकाइमा सहक्रियाकलापको आवश्यकता किन पर्दछ भनेको छ। शिक्षण सिकाइमा सहक्रियाकलापको आवश्यकता किन पर्दछ? समूहमा मिलेर काम गर्न, अन्तर्निहित क्षमता प्रस्फुटन गर्न, अनि अप्सन नम्बर सीमा रहेको छ खोजी गर्ने बानीको विकास गर्न, अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। र त शिक्षण सिकाइमा सहक्रियाकलापको आवश्यकता किन पर्दछ? यसको राइट एन्सर भनेको माथिको सबै हुन्छ है, माथिको सबै हैन। समूहमा मिलेर काम गर्न पनि हो सहक्रियाकलापको आवश्यकता, अनि अन्तर्निहित क्षमता प्रस्फुटन गर्न पनि हो हैन, अनि खोजी गर्ने बानीको विकास गर्न पनि हो है। ल 28 नम्बरको रहेको छ, बेन्जामिन्स ब्लुम्सका अनुसार संज्ञानी क्षेत्रको उच्चतम तह कुन हो भनेको छ। र त उच्चतम, सबैभन्दा उच्चतम तह कुन हो? बेन्जामिन्स एस ब्लुम्सका अनुसार संज्ञानी क्षेत्रको उच्चतम तह कुन हो भनेको छ। सिर्जना गर्नु, प्रयोग गर्नु, मूल्याङ्कन गर्नु, सम्झनु। यसको राइट एन्सर कुन हुन्छ? यो भनेको मूल्याङ्कन गर्नु है, मूल्याङ्कन गर्नुहुन्छ है, उच्चतम तहमा मूल्याङ्कन गर्नुहुन्छ। ल 29 नम्बरको प्रश्न रहेको छ, हिल्डा टाबाका अनुसार पाठ्यक्रम निर्माणका चरणहरू कतिवटा रहेका छन्? 4, 5, 6, 7। हिल्डा टाबाका अनुसार पाठ्यक्रम निर्माणका चरणहरू कतिवटा छन्? 4, 5, 6, 7। यसको राइट एन्सर भनेको कति हुन्छ? 4 है, 4, 4, ल 4 रहेको छ। त्यो के के हुन् कमेन्ट गर्नु होला है। ल 30 नम्बरको प्रश्न रहेको छ, आधारभूत तह कक्षा 4-5 पाठ्यक्रम ढाँचा 2075 बमोजिम जम्मा वार्षिक कार्यघण्टा कति तोकिएको छ? 4-5 को है, 1024, 832, 864 अनि 1041। त आधारभूत तह कक्षा 4-5 पाठ्यक्रम ढाँचा 2075 बमोजिम जम्मा वार्षिक कार्यघण्टा कति तोकिएको छ भनेको छ। यो भनेको 2024 रहेको छ, ए 2000 सरी साथीहरू 1024 रहेको छ, 1024। Option number A is correct answer. ल पढौँ पढाऔँ निरन्तर शिक्षाका लागि पुस्तकालय जाऔँ भन्ने नारा कति औँ पुस्तकालय दिवसको नारा हो भनेको छ। त पढौँ पढाऔँ निरन्तर शिक्षाका लागि पुस्तकालय जाऔँ भन्ने नारा कति औँ पुस्तकालय दिवसको नारा हो? 12, 13, 14, 15। यसको राइट एन्सर कुन हुन्छ? यो भनेको 15 हो है, 15 हो, ल 15 रहेको छ। ल 32 नम्बरको प्रश्न रहेको छ, सूत्रबाट उदाहरणतर्फ अग्रसर गराई शिक्षण गरिने विधि कुन हो भनेको छ। सूत्रबाट उदाहरणतर्फ है अग्रसर गराई शिक्षण गरिने विधि कुन हो भनेको छ। सूत्र, उदाहरण हैन, आगमन विधि अप्सन नम्बर एमा रहेको छ, अप्सन नम्बर बीमा निगमन विधि, अप्सन नम्बर सीमा छलफल विधि, अप्सन नम्बर डीमा प्रदर्शन विधि। यसको राइट एन्सर भन्नु त आगमन र निगमनमा दुईटामा छ है मात्र, यो दुईटाबाट चुज गर्नु त कुन हो? यो भनेको सूत्र नियम भनेको त उस्तै उस्तै हो नि त, निगमन विधि है। अनि अगर उदाहरणबाट सूत्रतिर लाने हो भने आगमन विधि, यति सम्झिनु होला यसमा। ल 33 नम्बरको प्रश्न रहेको छ, शैक्षिक योजना दीर्घकालीन हुन्छ भने शैक्षणिक योजना कस्तो हुन्छ भनेको छ।
शैक्षिक योजना दीर्घकालीन हुन्छ भने शैक्षणिक योजना कस्तो हुन्छ? अल्पकालीन, बृहत, सूक्ष्म, गतिशील। र त शैक्षणिक योजना दीर्घकालीन हुन्छ भने शैक्षणिक योजना कस्तो हुन्छ? अप्सन नम्बर ए अल्पकालीन, अप्सन नम्बर बी बृहत, अप्सन नम्बर सी सूक्ष्म, अप्सन नम्बर डी गतिशील। यो शैक्षणिक योजना दीर्घकालीन हुन्छ भने शैक्षणिक योजना के हुन्छ? के हुन्छ? अल्पकालीन है, अल्पकालीन हुन्छ, अल्पकालीन हुन्छ। ल, option number A is correct answer हुन्छ यसको। ल, 34 नम्बरको प्रश्न रहेको छ, पूर्व प्राथमिक शिक्षामा कक्षामा सरी साथीहरू, पूर्व प्राथमिक कक्षामा कस्तो शिक्षण उपयुक्त मानिन्छ? पूर्व प्राथमिक बहुकक्षा शिक्षण अप्सन नम्बर एमा रहेको छ, अप्सन नम्बर बीमा विषय शिक्षण, अप्सन नम्बर सीमा रहेको छ वर्गविहीन शिक्षण, अप्सन नम्बर डीमा कक्षा शिक्षण। पूर्व प्राथमिक कक्षामा कस्तो शिक्षण उपयुक्त मानिन्छ? यो भनेको कक्षा शिक्षण रहेको छ है, यसको राइट एन्सर कक्षा शिक्षण हुन्छ, कक्षा शिक्षण। ल, कक्षा शिक्षण। 35 नम्बरको प्रश्न रहेको छ, चलाखीपूर्ण रूपबाट उपयोग गरी अरूद्वारा काम सम्पन्न गराउने कलालाई के भनिन्छ भनेको छ। र चलाखीपूर्ण रूपबाट उपयोग गरी अरूद्वारा काम सम्पन्न गराउने कलालाई के भनिन्छ? नेतृत्व, निर्देशन, व्यवस्थापन, नियन्त्रण। 35 नम्बरको राइट एन्सर कुन हुन्छ? कसैले चलाखीपूर्ण रूपबाट उपयोग गरी अरूद्वारा काम सम्पन्न गराउने कलालाई के भनिन्छ? नेतृत्व भनिन्छ कि निर्देशन भनिन्छ कि व्यवस्थापन भनिन्छ कि नियन्त्रण भनिन्छ? यो भनेको नेतृत्व हो है। यसको राइट एन्सर के रहेको छ? नेतृत्व। ल, नेतृत्व। 26 नम्बरको प्रश्न रहेको छ, निर्माणात्मक मूल्याङ्कनका साधनहरूमा कुन पर्दैन भनेको छ है। निर्माणात्मक मूल्याङ्कनका साधनहरूमा कुन पर्दैन? कक्षा कार्य, गृह कार्य, एकाइ परीक्षा, वार्षिक परीक्षा। यसको राइट एन्सर भन्नु त। यो भनेको वार्षिक परीक्षा है, वार्षिक परीक्षा पर्दैन निर्माणात्मक। यो वार्षिक परीक्षा भनेको निर्णयात्मक मूल्याङ्कन हो। ल, वार्षिक परीक्षा पर्दैन, अप्सन नम्बर डी। र लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार उपलब्धि स्तरको व्याख्या गर्दा एक्सेप्टेबल हैन, एक्सेप्टेबल भएका कति जिपिए प्राप्त गरेको मानिन्छ? एक्सेप्टेबल गरेका कति जिपिए प्राप्त गरेको मानिन्छ? 2.0, 1.6, 2.4, 2.8 रहेको छ। यसको राइट एन्सर यसको कुन हुन्छ? 37 नम्बरको यो भनेको 2.0 नै हुन्छ है, 2.0 हुन्छ। Option number A correct answer. ल, करेक्ट एन्सर कति भयो? ए नम्बरको। 38 नम्बरको प्रश्न रहेको छ, स्वतन्त्र उत्तर परीक्षा कस्तो प्रश्नको उत्तरसँग सम्बन्धित हुन्छ भनेको छ है। स्वतन्त्र उत्तर परीक्षा कस्तो प्रश्नसँगको उत्तरसँग सम्बन्धित हुन्छ भनेको छ। विषयगत, अप्सन नम्बर एमा रहेको छ विषयगत, अप्सन नम्बर बी वस्तुगत, सीमा रहेको छ मौखिक, डीमा रहेको छ प्रयोगात्मक। स्वतन्त्र उत्तर परीक्षा कस्तो प्रश्नको उत्तरसँग सम्बन्धित हुन्छ? यो भनेको विषयगत रहेको छ है, विषयगत। ल, विषयगतसँग सम्बन्धित रहेको हुन्छ। 39 नम्बरको प्रश्न रहेछ, गुणात्मक अनुसन्धानका तथ्याङ्कहरू विषयगत हुन्छन् भने यसको खोजी प्रक्रिया कस्तो ढाँचाको हुन्छ भनेको छ हैन। गुणात्मक अनुसन्धानका तथ्याङ्कहरू विषयगत हुन्छन् भने यसको खोजी प्रक्रिया कस्तो ढाँचाको हुन्छ? निगमन, आगमन, परियोजना, क्षेत्र भ्रमण। ल त अप्सन नम्बर ए निगमन, अप्सन नम्बर बी आगमन, अप्सन नम्बर सी परियोजना र अप्सन नम्बर डी क्षेत्र भ्रमण रहेको छ। यसको राइट एन्सर कुन हुन्छ? यो भनेको आगमन है। गुणात्मक अनुसन्धानका तथ्याङ्क विषयगत हुन्छ भने यसको खोजी प्रक्रिया कस्तो हुन्छ? आगमन है। कार्यमूलक अनुसन्धान कस्तो प्रक्रिया हो? गतिशील, सूक्ष्म, शिक्षण, सीमा रहेको छ चक्रिय र अप्सन नम्बर डीमा रहेको छ एकीकृत। अत कार्यमूलक अनुसन्धान कस्तो प्रक्रिया हो भनेको छ। यो भनेको चक्रिय प्रक्रिया रहेको छ है, चक्रिय। ल, 41 नम्बरको प्रश्न रहेको छ, परीक्षा फलको विश्लेषण र प्रयोग गर्नुको मूल ध्येय के हो भनेको छ। ल त परीक्षा फलको विश्लेषण र प्रयोग गर्नुको मूल ध्येय के हो? स्तर निर्धारण गर्नु, समूह विभाजन गर्नु, कमजोरी सुधार गर्न, तालिम दिन। यसको राइट एन्सर कुन हुन्छ? हैन, परीक्षा फलको विश्लेषण र प्रयोग गर्नुको मूल ध्येय के हो? हैन, परीक्षा फलको विश्लेषण र प्रयोग गर्नु भनेको मूल ध्येय के रहेको छ? यो भनेको कमजोरी सुधार गर्न है, कमजोरी सुधार गर्न। ल, कमजोरी सुधार गर्न। 42 नम्बरको प्रश्न रहेको छ, घटना चाहिँ मामला अध्ययनको चरणमा प्रतिवेदन तयार गर्नु पूर्व के गर्नु सकिन्छ भनेको छ। ल त प्रतिवेदन तयार गर्नु पूर्व के गर्न सकिन्छ? तथ्याङ्क सङ्कलन हो कि, तथ्याङ्क विश्लेषण हो कि, अनुसन्धान प्रश्न निर्माण हो कि, उद्देश्य निर्धारण हो? यसको राइट एन्सर कुन हुन्छ? घटना अध्ययनलाई मामला अध्ययन पनि भनिन्छ है साथीहरू। अध्ययनको चरणमा प्रतिवेदन तयार गर्नु पूर्व के गर्नु सकिन्छ? यो भनेको तथ्याङ्क विश्लेषण है, तथ्याङ्क सङ्कलन होइन, विश्लेषण गर्न सकिन्छ। ल, प्रतिवेदन तयार विश्लेषण, option number B is correct answer हुन्छ। ल, PMT stand for भनेको छ है। PMT को पुरा रूप के हो? ल, प्रोक्सिमेन्स भनेको छ अप्सन नम्बर एमा, अप्सन नम्बर बीमा प्रेजेन्टेसन मार्किङ र अप्सन नम्बर डीमा प्रोक्सिमेन्स टेस्टिङ भनेको छ र अप्सन नम्बर डीमा पिक्चर मेन्टनिङ ट्रेनिङ भनेको छ। यसको राइट एन्सर के हुन्छ? PMT को पुरा रूप के हुन्छ? यो प्रोक्सिमेन्स अनि टेस्टिङ भएर रहेको छ है, प्रोक्सिमेन्स टेस्टिङ। ल, option number C is correct answer हुन्छ यसको। ल, एमएस वर्डको लागि कुन सर्टकट की प्रयोग गर्ने गरिन्छ भनेको छ। त F4, F5, F12, F7। यसको राइट एन्सर भन्नु त। एमएस वर्डको लागि कुन सर्टकट की प्रयोग गर्ने गरिन्छ भनेको छ? F4, F5, F12, F7।
यो भनेको के रहेको छ? F7 है, F7। ल, इमिस कुन आधारमा बनाइएको हो? ल, इमिस कुन आधारको सफ्टवेयरमा बनाइएको हो? वर्ड, एक्सेल, डेटाबेस, माथिका सबै। भन्नु त इमिस कुन आधारमा बनाइएको हो? Option number A Word, option number B Excel, option number C database, option number D माथिका सबै। यसको राइट एन्सर कुन हुन्छ? एक्सेलको आधारमा है, एक्सेलको आधारमा। ल, तलको समूह नमिल्दो पत्ता लगाउनुहोस् भनेको छ। हिन्दू, हिन्दी, उर्दू, मैथिली। यसको राइट एन्सर कुन हुन्छ? यो हिन्दी मिल्दैन है, यसमा हिन्दी मिल्दैन। ल, छुटेको सङ्ख्या छान्नुहोस् भनेको छ। ल त के रहेको छ? 31, 37 अनि what 43, 47 र 53 भनेको छ। 49, 40, 41, 42 कति हुन्छ? यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर सी हुन्छ है, 41, 41 हुन्छ यतातिर। ल, 41 हुन्छ। ल, 48 नम्बरको प्रश्न रहेको छ। 800को 60%को 60 कति हुन्छ? 60% कति हुन्छ भनेको छ। 60%को 60% यसको कति हुन्छ? 800 मल्टिप्लाई 60 हैन, तल 100 फेरि मल्टिप्लाई 60, तल फेरि 100। यो दुईटासँग यो दुईटा जिरो कट्यो, योसँग यो कट्यो, योसँग यो कट्यो। सर्टकटमा हामीले 8 र यसलाई 6लाई 48 हुन्छ। 48लाई फेरि 6ले मल्टिप्लाई गरिदिएपछि कति आउँछ? कति आउँछ? अप्सन नम्बर बीको राइट एन्सर होइन 288 आउँछ है, 288, 288 यसको राइट एन्सर हुन्छ। ल, Option number B is correct answer हुन्छ यसको। ल, कुनै मानिसले विक्रय मूल्यको 25% घाटा बेहोर्छ भने उसको वास्तविक घाटा प्रतिशत कति हो भनेको छ। ल त कुनै मानिसले विक्रय मूल्यको 25% घाटा बेहोर्छ भने उसको वास्तविक घाटा प्रतिशत कति हो? 20%, 25%, 27%, 30%। यसको गर्ने तरिका म अर्को भिडियोमा सिकाउँछु है। ल, अहिलेको लागि एन्सर मात्र, धेरै लङ भिडियो भइसकेछ। यसको राइट एन्सर भनेको 20% रहेको छ है, 20%। ल, 50 नम्बरको प्रश्न रहेको छ, पाठ्यक्रम विकासका प्रमुख आधारमा तलको कुन पर्दैन भनेको छ है। पाठ्यक्रम विकासका प्रमुख आधारमा तलको कुन पर्दैन भनेको छ। अप्सन नम्बर एमा समाज र संस्कृतिको विश्लेषण, अप्सन नम्बर बीमा रहेको छ सिकाइ सिद्धान्त, अप्सन नम्बर सीमा ज्ञानको स्वरूप, अप्सन नम्बर डीमा ज्ञानको विस्फोटन। ल त पाठ्यक्रम विकासका प्रमुख आधारमा तलको कुन पर्दैन भनेको छ? कुन पर्दैन? यसको राइट एन्सर भनेको अप्सन नम्बर डी है, ज्ञानको विस्फोटन पर्दैन। ल ओके साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र सँगसँगै भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण साथीहरूमा धन्यवाद। हामी यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। हवस् त अहिलेको लागि कतिवटा मिलाउनु भयो यो कमेन्ट गर्नुहोला र अहिलेको लागि बिदा चाहन्छु। सम्पूर्ण साथीहरूमा धन्यवाद।